र सुरुवात कोरोनाको टाइममा हामी यहाँ यसै गरी बोलेका थियौँ। डाक्टर साहब भर्खर त्यो चाइनाबाट आउनुभएको थियो र त्यस बेला उहाँले बोलेको कुरा सुन्दाखेरि चाहिँ सरकारले उहाँलाई झन्डै झन्डै उहाँलाई अरेस्टै गरेको थियो। त्यसैले अब अहिले तपाईँलाई म एक दुईवटा कुरा भन्न चाहन्छु जो चाहिँ एकदम महत्त्वपूर्ण छ। पहिला कुरा, यो हामीलाई आज जनतालाई त्यति चासो केमा हुन पर्दैन भनेदेखि उहाँ डाक्टर साहबले साइन्टिफिकली एकदम डिटेलमा दिइसक्नु भएको छ, तर आम नागरिकलाई के चाहिनेमा त्यति ध्यान दिन पर्दैन, यो कस्तो खालको भाइरस भन्न पर्दैन, ओमिक्रोन होस् कि डेल्टाक्रोन होस् कि, किनभने त्यो भाइरस त भाइरस हो, सार त्यो कोरोना भाइरस हो, त्यसले मान्छे मारेको छ, हाम्रो अनुभव 2 वर्षको भइसकेको छ, त्यो हामीसँगै छ, त्यो सेकेन्ड थर्ड फोर्थ वेभ भन्ने कामै छैन, हामीसँग यहाँ छ। हामी लापरवाही गरौँ त्यो बढ्छ, हामी सतर्कता अपनाउँ त्यो हामीले त्यो घट्छ। अब कुनै एउटा भ्रष्टाचारी छ भनौँ, एउटा भ्रष्टाचारी छ, त्यो भ्रष्टाचारी आज एमाले भएर आउला, भोलि कङ्ग्रेस भएर आउला, पर्सि माओवादी भएर आउला। भ्रष्टाचारी त भ्रष्टाचारी हो, उसलाई त भ्रष्टाचारकै हिसाबले हामीले काम गर्ने हो भनेपछि जुनसुकै रूप लिएर आए पनि त्यो त खतरनाक नै छ, हामीले त्यसलाई खतरनाक हिसाबले नै लिनुपर्छ। त्यसैले आम नागरिकले यति मात्रै बुझ्नु कि नि यो भाइरस हाम्रो वरिपरि अहिले पनि छ, यही कोठामा पनि घुमिराखेको छ। हाम्रो लापरवाही के भएको छ भनेदेखि हामी मास्किङमा आदेश दिन्छौँ, सरकारले अहिले पनि 13 बुँदे आदेश दिएको छ, दूरी भनेर सरकारले आदेश दियो, तर त्यही सरकारले केही हप्ता अगाडि त्यत्रा त्यत्रा पोलिटिकल भेलाहरू गरे, त्यहाँ एउटाले पनि रोक्ने हिम्मत गर्यो? बेइमानी यहाँ छ, यस्तो बेइमानी गरेको सरकारले। त्यस बेलामा मैले कति कराएँ, हामी कतिजनाले करायौँ चाहिँ यस्तो भेला गर्न हुँदैन है, आइसक्यो सुनामी आउँदैछ भनेर भन्यौँ। तर भेला यत्रा यत्रा भेला गर्दै 3टा मेन पार्टी र चाहिँ नि चौथो राप्रपा, सबैले सबै दोषी छन्। र मैले भनेको थिएँ जनताको स्वास्थ्यसँग यिनले खेलबाड गरे मान्छे मर्छन्, केही दिनमै हामीलाई यो थाहा हुन्छ, केही हप्तामै हामीलाई थाहा हुन्छ यो कसरी फैलिन्छ भनेर थाहा हुन्छ, र मरेको मान्छे फर्काउने जिम्मा त्यो दलका नेताले गर्न सक्छन्? सक्दैनन्। यस्तो बेइमानी भयो। हामीले भनेको थियौँ तिम्रो विधानमा भेला गर्नु छ, तिम्रो चाहिँ महाधिवेशन गर्नु छ भने बाबा विधान चेन्ज गर, किन आज हाम्रो शत्रु भनेको चाहिँ नि कोरोना हो। आज कङ्ग्रेसको शत्रु माओवादी या माओवादीको एमाले होइन, हामी सबै नेपाली जनताको शत्रु भनेको कोरोना हो आज, त्यसमा बस्नु पर्यो हामीले। त्यसै तिमीहरू प्लिज दया गरेर चाहिँ नि यसमा चाहिँ सानो गर, विधान चेन्ज गर, थोरै समयमा छिटो छिटो गरेर काम सिद्ध भनेको देख्नुभयो। आफ्नो प्रतिष्ठा बढाउन, पार्टीको चाहिँ नि महत्त्व बढाउन यिनीहरूले चाहिँ नि गर्नुसम्म नचाहिने काम गरेका हुन्। गर्नुसम्म योभन्दा तल जनताको स्वास्थ्यलाई कोही गिर्न सक्दैन, यतिसम्म बेइमानी भएको छ हाम्रो नेतागणहरूले हामी जनतामाथि। त्यसैले एकातिर यो गरेर फैलाउनेमा यिनीहरूले मद्दत गरे, अर्कोतिर ती जनता, ती नेताहरू, ती पार्टीहरूले एउटाको पनि प्रतिवेदनमा कोरोनासँग लड्नुको लागि सरकारले तत्काल 85%लाई भ्याक्सिन देऊ, तत्काल बच्चाहरू सबलाई भ्याक्सिन देऊ, कहीँ भने तपाईँले सुन्नुभयो? कुनै पनि 1 2 3 4 5 बुँदामा तपाईँले कतै पनि देख्नुभयो कुनै पनि पार्टीको? Not one, not one, एउटाले पनि त्यो गरेन। हेर्नुहोस् त, आफूहरू फैलाउनुमा चाहिँ नि लाग्ने, तर बचाउनमा चाहिँ नि कसैले बोल्दैन। अनि त्यसको नतिजा के भइदियो? भोलि बच्चाहरूलाई, भोलिदेखि हामी चाहिँ नि सबै बच्चाहरूले, यति बच्चाहरूले चाहिँ भ्याक्सिन दिन्छ भनेको भोलिपल्ट के आउँछ भने सिरिन्ज नभएर चाहिँ हामी दिन सक्दैनौँ। हेर्नुहोस् त गति यो मुलुकको, भुटान जस्तो मुलुक हामीभन्दा धेरै तल्लो स्तरको छ, उसले उसको पुरा पपुलेसनलाई 2टा भ्याक्सिन दिइसक्यो, अब तेस्रोमा ऊ जान्छ। तर हामी कहाँ यहाँ त्यो गरेर हामी त्यति पनि हामीले गर्न लायकका भएनौँ। अहिले हाम्रो यहाँ 35, 38%को कति छ, हाराहारीमा 40-45%मा हामीले दुईटालाई दिएका छौँ। अहिले पनि तत्काल सरकारले अस्ति 13 बुँदे निकाल्यो, त्यो निकाल्न पर्दैन, तिमी भ्याक्सिन देऊ र तिमी जुन कार्य गर्नै सक्दैनौ, तिमी भन्छौ 25जना भन्दा बढ्ता भेला नगर, त्यत्रो भेला चाहिँ तिमी रोक्न सकेनौ सरकार। आज तिमीले जनताले चाहिँ 25जना भन्दा बढ्ता नबस्छ भने त्यो पनि तिमी लागू गर्न सक्दैनौ, सक्दै सक्दैनौ।
त्यो लागू गर्न नसक्ने कुरा किन बोल्नु हो? यो 2 वर्ष यता त्यसमा चाहिँ हरेकलाई मास्क छ कि छैन, नलगाउनुहोस्, मास्क लगाउनुहोस्, दूरी मेन्टेन गर्नुहोस् भनेर यो शिक्षा कन्सटेन्टली दिए हुन्थ्यो। अब आज म यहाँ बसेको छु, त्यहाँ चारजना केटाहरू देखेँ मैले, सुटेर बुटेर केटा छन्, कलेजका सायद क्लास 11 का हुन्। 4जनामा 3जना मास्क छैन, एउटाको मास्क छ। यस्तो खालको शिक्षा हामीले दिइराखेका छौँ। अनि के त्यो पढाइ लिखा 11 क्लासकाले त्यसो गर्छ भनेदेखि अनि आम नागरिकलाई, त्यो ठेला गाडालाई, त्यो बस चलाउनलाई, त्यो चाहिँ नि त्यो भारी बोक्नेलाई म कसरी भन्नु चाहिँ नि तपाईँहरू लाउनुहोस् भनेर। नेताहरू देखिहाल्नुभयो, हरेक नेताले बोल्दाखेरि मास्क छैन आजकल। यो बन्द कोठामा तपाईँ भेला गर्नुहुन्छ। यति अहिलेको बेला पनि नर्मली पहिले म मास्क झिक्थेँ, खुला ठाउँ भए मास्क झिक्थेँ, तर बन्द कोठामा हुने बित्तिकै यति माथि भेला छ भने मैले मास्क झिक्न मिल्दैन मलाई, किनभनेदेखि त्यसले मलाई सङ्क्रमण गर्न सक्छ। मलाई सङ्क्रमण गरेर मतलब मेरो परिवारलाई सङ्क्रमण गर्छ, परिवारलाई गऱ्यो भनेदेखि समाजलाई गर्छ, समाजलाई गरेपछि पर सहरलाई गर्छ, अनि पुरा देशलाई गर्छ। हामी अहिले कोरोनाबाट आफू मात्रै बच्ने होइन, म बचेँ भने अरूलाई मैले बचाउनुपर्छ। अहिले त हामी कस्तो लापरवाही र कस्तो मनपरी तन्त्रमा हामी गएका छौँ भनेदेखि यो कोरोनाको लागि त कोही पनि सिरियस भएको छ। अहिले डाक्टर साहबले भन्नुभयो नि, कोही मऱ्यो भनेदेखि परिवारमा हामी सबै सतर्कता एकदम एकदम सिरियस हुन्छ, नमरुन्जेलसम्म मलाई केही हुँदैन भन्ने हामीलाई परिरहेको छ। त्यसैले हाम्रो यहाँ अहिलेको लागि चाहिँ भ्याक्सिन तत्काल सरकारले पैसा छ सरकारसँग, यत्र त भ्रष्टाचारको लागि पैसा छ भनेदेखि भ्याक्सिनलाई पैसा हुन पर्यो, ल्याउन पर्यो। एक महिनाभित्रमा त्यो जति हामीले अहिले भ्याक्सिन दिन सक्छौँ, जति भ्याक्सिन दिन सक्छौँ, जुनसुकै भेरिएन्ट आओस्, जति हामीले बढ्ता दियौँ हाम्रो सङ्क्रमण रेट कम हुन्छ। जति हामी नदिउँ हाम्रो सङ्क्रमण रेट बढ्छ। र अहिलेको जुन ओमिक्रोन आएको छ त्यो असाध्यै भयङ्करसँग फैलिने हो, कडाइ त्यसमा कम छ, तर 1 लाखमा यसरी फैलिदियो भनेदेखि त अनि के त्यो हस्पिटलहरूले त्यो अङ्कलाई धान्न सक्दैन। पर्सेन्टेज वाइज कम होला, तर सङ्ख्या वाइज त्यो धेरै धेरै रोगी हुन्छन्, हस्पिटलले धान्न सक्दैन। पहिलेभन्दा हामी केही हदसम्म हामी बेटर छौँ, किनभने अक्सिजन प्लान्टहरू ठाउँ ठाउँमा छन्। अब हामीले अलिकति शिक्षा पनि भएको छ, हामीलाई अनुभव पनि भइसकेको छ। त्यही पनि सरकारले गर्न पर्ने काम खास गरिकन भ्याक्सिन बच्चाहरूलाई, अहिले त विदेशतिर त 5 वर्षको बच्चालाई दिन थालिसके, हाम्रो यहाँ त अहिलेसम्म स्कुल स्कुलमा गएर दिन पर्थ्यो। त यो पनि बताऊ, भ्याक्सिन कतिपय मान्छेले यहाँ थर्ड भ्याक्सिन लिइसके, अब यहाँ हामीले चाहिँ सेकेन्ड भ्याक्सिन लिइसकेका छैन। भ्रष्टाचार यसमा पनि यति व्याप्त छ। अस्तिमा तपाईँ थाहा छ 74 करोडको त त्यत्रो भ्रष्टाचार भएको, कसैलाई केही भएन। त्यो 74 करोड भ्रष्टाचार गरेमा कसैलाई केही भयो? मलाई बताउ। ललिता निवास छोड्नुहोस्, सुनकाण्ड छोड्नुहोस्, यो ओम्नीकाण्ड छोड्नुहोस्, भ्याक्सिन जस्तोमा जनताको यत्रो चाहिँ स्वास्थ्यमा खेलवाड गर्दाखेरि 74 करोड घोटाला हुँदाखेरि चाहिँ कसैले के बोल्नु, कसैले के भएन। अनि अहिले पनि म देख्छु कतिपय मान्छेले थर्ड बुस्ट लिइसके बुस्ट, तर आम नागरिकलाई चाहिँ नि सेकेन्ड पनि छैन। यतिसम्म भ्रष्टाचार यो मुलुकमा भइरहेको छ भ्याक्सिनको सम्बन्धमा। र त्यहाँ सरकारले त्यहाँ ध्यान दियोस् न, 13 बुँदे बोलेर के फाइदा, हामीलाई के फाइदा छैन। त्यसैले हामी जनता, अब हेर्नु, हामी जनताको लागि प्लिज यो चाहिँ नि एकदम काम छ। र हामीले चाहिँ यो बिहाबारी भनौँ, भिडभाड गर्ने काम यो प्लिज नगरौँ। देखिहाल्नुभयो, अब त बल्ल बल्ल नेताहरूलाई पनि छुन थालेछ। नेताहरूलाई छोएकोमा एक प्रकारले राम्रो पनि भयो, तिनलाई छोएपछि सतर्कता पनि हुन्छन्, सरकारलाई पनि भन्लान् अनि के त भ्याक्सिन दियो भनेर। तर मुख्य कुरा यिनीहरूलाई छोएको त यिनीहरूको मन परितन्त्र गर्ने हो, जसले गर्दाखेरि उनलाई त छोयो, उनलाई त सबै पाउलान्। नेतागण जो अहिले आइसोलेसनमा बसेका छन् उनलाई त सबै पाउलान्, उनलाई के पाउँदैन होला। तर त्यो उनले गरेको भेलाबाट जुन अरू आम नागरिकलाई प्रब्लम हुन्छ, रोग लाग्छ, तिनलाई कसले गर्छ त? त्यति बुझ्नु पर्दैन। त्यसैले मन परी नगरौँ र बच्चा बच्चालाई अब तत्काल स्कुल स्कुलमा गएर सबैलाई भ्याक्सिनेसन दिनुपर्छ।